ओके, सो आजको स्म्याकडाउन सकिसक्यो। समर स्ल्यामको नाइट 1 र नाइट 2 को म्याच कार्डहरू पनि अफिसियल भइसक्यो। नाइट 1मा 6वटा म्याच अनि नाइट 2मा 5वटा म्याच फिक्स भइसकेको छ। अनि सोको एन्डमा पनि एउटा टिएलसी म्याच फिक्स गरिदिएको छ निक अल्डिसले, जुन कि मोस्ट प्रोबब्ली नाइट 2मै हुन्छ होला सायद। ओभरअल सो के कस्तो लाग्यो सबै रिभ्यू यो भिडियोमा म गर्ने नै छु, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। This is Sagar and you're watching Wrestle Nepal. आजको सो सुरु हुन्छ 10 बेल सेल्युटबाट, हल्क होगनलाई ट्रिब्युट दिया हुन्छ होइन। स्म्याकडाउनको रोस्टर्सहरू अनि त्यसपछि क्राउडहरू पनि आफ्नो सिटबाट उठेर 10 पटक बेल रिङ गरेर साइलेन्स देखाउँछन् होइन। अनि त्यसपछि डब्लुडब्लुईले दामीवाला भिडियो प्याकेज देखाउँछ होइन हल्क होगनको, ट्रिपल एचको भोइसको थ्रु कति कन्ट्रिब्युसनहरू अनि के कस्तो गर्यो सबै कुराहरू एक्सप्लेन गर्छ ट्रिपल एचले। अनि लास्टमा ट्रिपल एचले यदि हल्क होगन नभएको भइदिए आज यो ठाउँसम्म कोही पनि सुपरस्टारहरू हुने थिएनन् भनेर भन्छ। क्राउडहरूले डेन्जर तरिकाले thank you होगनवाला च्यान्स गरिरहेको हुन्छ। हिजो इन्टरनेटभरि आजको क्राउडले एकदमै बु गर्छन्, पुरै हल्क होगनलाई हेट गर्छन् भनेर हेटर्सहरूले भनिरहेको थिए, तर त्यो कुरा भएन। यो देखेर धेरै नै खुसी लाग्यो मलाई। त्यसपछि स्म्याकडाउन सुरु हुन्छ लोगन पलबाट। आजको स्म्याकडाउन भएको थियो क्लिभल्यान्ड ओहायोदेखि। होम टाउन हुँदाहुँदै पनि खतरा बु पाइरहेको थियो होइन लोगन पलले। सुरुमै क्राउडलाई डेन्जर सर्ट्स लिन थाल्छ, तिमीहरूले किन स्विच गरेको, अघि नसम्म त जस्ट 5 मिनट अगाडिसम्म त thank you Logan भनेर चेन्ज गरिरहेको थियो भनेर भन्छ होइन, जुन कि क्राउडहरूले thank you Hogan भनेको थिए। अब यस्तो कुरामा पनि ट्रोल गर्न छोडेन लोगन पलले। त्यसपछि यो सिटीले मलाई रेज त गर्यो तर मलाई बनाएको होइन, मैले आफूले आफूलाई नै बनाएको हो, बरु उल्टै मैले चाहिँ यो सिटीलाई बनाएको हो भनेर भन्छ होइन। क्राउडहरूले डेन्जर रियाक्सन दिन्छ त्यो बेला। अनि तिमीहरू र ममा कुनै पनि चिजमा कमन छैन, किनभने म अहिले यहाँ छु, तिमीहरू जहाँको त्यहीँ छौ भनेर भनिदिन्छ होइन। मैले धेरैलाई इन्सपायर गरेको छु तर त्यो जेली रोलले केही पनि गरेको छैन भनेर ट्र्यास टक गर्न थाल्छ, उसको टक सोको बारेमा नराम्रो भन्छ। त्यसपछि जेली रोलको थिम सङ प्ले हुन्छ, तैँले यति धेरै माया पाउँदा पाउँदै पनि यो सिटीबाट तैँले यस्तो हरकत गर्छस् त्यो कुरा मलाई पचेन। अनि बाई the way तेरो मुखबाट त्यो इन्सपायरवाला वर्ड सुने मैले, तैँले यस्तो मान्छेहरूलाई मात्रै इन्सपायर गरेको छस् जो कि एसहोल किड्सहरू हो, आफूले आफूलाई नै रेकर्ड गरेर आफै नै एसहोल भएको छन् तिनीहरू भन्ने टाइपकोले पुरै खतरा सर्ट्स लिन थाल्छ होइन लोगन पललाई। मैले एक्सपेक्ट गरेको भन्दा डेन्जर प्रोमो कट गरिदियो होइन जेली रोलले, खतरा कुकै गरिदियो लोगन पललाई। त्यसपछि जेली रोलले खै के भन्न ला हुन्छ अनि लोगन पलले बिचमै काटिदिन्छ, तँ अहिले मेरो सोमा आएको छस् त्यही भएर हल्का रिस्पेक्ट गर, हुन त तैँले मलाई जस्ट त्यो 3-4 पटक त चिप सर्ट हाने हस्, त्यो बाहेक अरू तँलाई के पो आउँछ र, म डब्लुडब्लुईको मुभमेन्ट मेकर मान्छे हो, ड्रु म्याकेन्टायर 7.3 फिट हो कि खै के भनेर पुरै खतरा प्रेज गर्छ होइन। ऱ्यान्डी ओर्टनको ट्याग लिने पार्टनर तँ हो, त वास्तवमा होस् को भनेर भन्छ होइन। अनि जेली रोल रिङमा आइसकेपछि तैँले कहिले पनि लाइफमा दुःख देखेकै छैनस्, तँलाई रियल स्ट्रगल भने के हो थाहा नै छैन, तँ एउटा सिल्भर स्पुन किड होस् जसले हाई स्कुलमा रियल ड्रिम देख्ने केटाकेटीहरूलाई बुली गरेर आफू अघि बढ्छ भनेर भन्छ होइन। म अहिले यो डब्लुडब्लुई रिङमा आउनुको कारण लाइट ल्याउनु हो, तैँले पनि लाइट त ल्याएछस् तर जस्ट रिङ लाइट भनेर फेरि सर्ट्स लिन्छ होइन लोगन पललाई। म सानैबाट डब्लुडब्लुई फ्यान हो अनि अहिले पनि छु। अहिलेको टाइममा डब्लुडब्लुईले मलाई रिप्रेजेन्ट गरेको छ समर स्ल्याममा, अनि सबै यो क्राउडहरूको थ्रुबाट पनि रिप्रेजेन्ट भएको छु म, मेरो स्टोरीबाट धेरैजना इन्सपायर पनि भएको छन् भन्ने टाइपकोले भन्छ। अनि त्यसपछि लास्टमा त्यही लिटल बिच भनेर भनिदिन्छ लोगन पललाई। अनि हल्का हिटेड मुभमेन्ट भइसकेको हुन्छ, ड्रु म्याकेन्टायर आउँछ। त्यसपछि जेली रोलले यदि म एक्लै आएको सोचेको छौ भने त्यो तिमीहरूको भुल हो भन्छ। अनि ऱ्यान्डी ओर्टनको थिम सङ गाउन थाल्छ, ऱ्यान्डी ओर्टनको थिम सङ प्ले हुन्छ, क्राउडले डेन्जर पप दिन्छ होइन, उसको गाना गाइरहेको हुन्छ। अनि माइकमा खै के भन्न ला हुन्छ, सिधै ड्रु म्याकेन्टायरलाई अट्याक गरिदिन्छ। उनीहरू दुवैजना रिङको बाहिर जान्छन्, रिङमा जेली रोल र लोगन पलहरू फाइट गरेर हुन्छ। अनि ड्रु म्याकेन्टायर र लोगन पलले अपर ह्यान्ड लिन्छन्, जेली रोललाई अट्याक गरेर हुन्छ, ऱ्यान्डी ओर्टनले ड्रु म्याकेन्टायरलाई तानिदिन्छ बाहिर, उसलाई त्यहीँ अट्याक गरिदिरहेको हुन्छ। रिङमा लोगन पलले चिप सर्ट हान्नको लागि रेडी भएको हुन्छ, काउन्टर गरेर जेली रोलले ब्ल्याक होल स्ल्याम हानिदिन्छ, अ काइन्ड अफ साइड स्ल्यामै भनौँ। त्यो देखेर चाहिँ म पनि सक भयो होइन, जस ट्रेन चाहिँ गराएर रहेछ। हुन त अब उसले एउटा इन्टरभ्यूमा समर स्ल्याम आउनुभन्दा अगाडि म 300 पाउन्डभन्दा तल नै हुनेवाला छु, मैले धेरै नै ट्रेन गरिरहेको छु भनेर भनेको थियो। अब त्यो चाहिँ समर स्ल्याममै थाहा हुन्छ कस्तो पर्फर्मेन्स दिन्छ भनेर। त्यसपछि कुरा गरौँ रक्जेन भर्सेस एलेक्सा ब्लिसको म्याच। रिङ साइडमा हुन्छ शार्लेट फ्लेयर र रकेल रोड्रिगेज।
अब समर स्ल्याममा यिनीहरूको ट्याग टिम च्याम्पियनसिप म्याच हुनेवाला छ। अनि यिनीहरूको म्याच फेरि अगाडि पनि भइसकेको छ नि त होइन, यो रक्जेन र एलेक्सा ब्लेसको। सो भन्नलाई त्यस्तो खासै केही पनि छैन। सो म्याचको एन्डिङतिर के हुन्छ भनेपछि एलेक्सा ब्लेसले सिस्टर एबिगेल हान्न ला हुन्छ रक्जेनलाई, अनि उसले आँखामा खै के गरिदिन्छ, अनि रिङ साइडबाट रकेट रोड्रिगेजले अट्याक गरिदिन्छ। सार्लेट फ्लेयर आएर रकेट रोड्रिगेजलाई ब्यारिकेडको थ्रु फालिदिन्छ बाहिर। त्यो देखेर रक्जेन डिस्ट्र्याक्ट हुन्छ, डिडिटी हानिदिन्छ एलेक्सा ब्लेसले। रिङको टपबाट ट्विस्टेड ब्लिस हान्न ला हुन्छ, फेरि रकेट रोड्रिगेजले सार्लेट फ्लेयरलाई हानिदिन्छ। त्यो देखेर फेरि एलेक्सा ब्लेस डिस्ट्र्याक्ट हुन्छ, रिङको टपबाट रकेट रोड्रिगेजलाई ट्विस्टेड ब्लिस हानिदिन्छ। रिङभित्र जाने बेला त्यही मौका पारेर रक्जेनले रोलअप पिनमा यो म्याच जित्छ। सो म्याचमा चाहिँ एलेक्सा ब्लेसको त्यो नाक फुट्या हुने रहेछ, खुनै खुन भएको थियो होइन उसको फेस। जति ट्रेन गरे पनि यति वर्षको जुन एक्सपिरियन्स छ, अब यस्तो प्रो रेस्लर्सहरूलाई पनि अब हल्का तलमाथि भयो भने यस्तो हुन्छ। यो देखेर चाहिँ धेरै रिस्पेक्ट जागेर आउँछ डब्लुडब्लुई सुपरस्टारहरूलाई देखेर। त्यसपछि आउँछ चेल्सी ग्रिन भर्सेस जेड कार्गिलको म्याच। अब यो म्याचभन्दा अगाडि चाहिँ एउटा फन्नी ब्याक स्टेज सेगमेन्ट भएको हुन्छ होइन। चेल्सी ग्रिनले हल्का ट्र्यास टक गरेर हुन्छ जेड कार्गिलको लागि, पछाडिले हुन्छ नि सुनेर बसिरहेको हुन्छ, अनि त्यहाँबाट पिट्दै लिएर रिङमा आएपछि अनि त्यहीको थ्रु त्यसको लगातारमा यो म्याच सुरु भएको हुन्छ। सो म्याचको कुरा गर्नुपर्दा जेड कार्गिललाई नै डोमिनेट देखायो। अनि समर स्ल्याममा टिफिनी स्ट्याटनसँग वुमेन्स टाइटलको लागि म्याच छ नि त जेड कार्गिलको, त्यही भएर पनि कमजोर देखाउने कुरै भएन। सो म्याचको एन्डतिर चाहिँ के हुन्छ भनेपछि चेल्सी ग्रिनले आफ्नो फिनिसर हान्न ला हुन्छ, काउन्टर गरेर जेड कार्गिलले फेस बस्टर आफ्नो फिनिसर हानेर यो म्याच जित्छ। सो म्याच पछि चाहिँ अल्बा फायर र पाइपर नेभेनहरूले अट्याक गर्छ, सेभ गर्नलाई टिफिनी स्ट्याटन पनि आउँछ, अनि अप्पर ह्यान्ड लिन्छन् टिफिनी स्ट्याटन र जेड कार्गिलले। रिङको बिचमा टिफिनी स्ट्याटनको बेल्ट हुन्छ, आफ्नो सोल्डरमा पनि राखेर चेक गर्छ होइन किस खाएर जेड कार्गिलले। त्यसपछि बेल्ट हल्का तानातान हुन्छ, अनि त्यसपछि त्यहाँबाट जेड कार्गिल चलिदिन्छ। जस्ट समर स्ल्यामको बिल्डअप गर्नको लागि यो सेगमेन्ट गरेको जस्तो लाग्यो मलाई डब्लुडब्लुईले। अनि बाई the way Z कार्गिलको त्यो सोल्डरमा बेल्ट टिफिनी स्ट्याटन भन्दा पनि सुहाएको जस्तो लाग्यो मलाई चाहिँ है। त्यसपछि आउँछ कोडी रोड्सको सेगमेन्ट। खतरा च्यान्स गर्छ होइन, क्राउडहरूले डेन्जर उसको गाना गाइरहेको हुन्छ। सुरुमा चाहिँ हल्क होगनलाई thank you भन्छ, जति कम्प्लिकेटेड भए पनि कन्ट्रिब्युसन चाहिँ बिर्सिनु भएन हल्क होगनले दिएको यो डब्लुडब्लुई इन्डस्ट्रीमा, त्यसैले thank you Hogan भन्ने टाइपको कुरा गर्छ। त्यसपछि अनि समर स्ल्याममा अब हाम्रो स्ट्रिट फाइट म्याच हुन लाग्छ होइन, मेरो र जोन सिनाको। मैले योवाला जोन सिनासँग फाइट गर्न चाहन्न जसले आफ्नो दिन गनिरहेछ यो कम्पनीबाट जानुभन्दा अगाडि, जसले आफ्नो म्याचलाई प्रायोरिटी दिएको छैन। मलाई तँबाट यो लास्ट समर स्ल्याम होइन, यो फर्स्ट समर स्ल्याम जस्तो म्याच चाहिरहेछ। म अहिले यहाँ उभिरहेको छु किनभने मैले यो अपर्च्युनिटी पाएको छु। जोन सिनाको title one of the biggest title हो हाम्रो गेममा। मलाई रियल जोन सिना चाहिएको छ जो कि दगुरेर आउँछ, आफ्नो बेल्ट सिधा गरी लगाउँछ, आउनुभन्दा अगाडि क्यामेराम्यान त्यो स्टु भन्नेलाई हेलो गर्छ, I want all hustle, I want all loyalty, अनि रिस्पेक्ट देखाएर एक अर्कालाई खतरा कम्पिटिसन दिन सक्ने जोन सिना चाहिरहेछ भन्ने टाइपको कुरा गर्छ। अनि कोडी रोड्सवाला चान्स गर्छ। जस ओभरअल प्रोमो मलाई रमाइलो लाग्यो। अनि आजको सोमा जोन सिना भएको भए झन् बढी रमाइलो हुन्थ्यो, तर थिएन। अब यसमा चाहिँ मैले केही पनि भनेन। त्यसपछि आउँछ मिज भर्सेस जेकब फाटुको म्याच। यो म्याचभन्दा अगाडि ब्याक स्टेजमा जेकब फाटुले सोलो सिकुवालाई वार्न गरेर आउँछ होइन, अब तँलाई समर स्ल्याममा तेरो हालत के कस्तो हुन्छ भन्ने टाइपकोले हुन्छ नि, स्टिल केजमा मैले यस्तो गर्छु उस्तो गर्छु भन्ने टाइपकोले। अनि मिज आउँछ त्यहाँबाट। सो फाइनल्ली मिजको रिटर्न भइसक्यो। अनि त्यही पुरानो कुरा लिएर हल्का हुन्छ नि त्यो हिटेड मुभमेन्ट भइरहेको हुन्छ। अनि आफ्नो भावनामा डुबेर हो कि खै के गरेर के सोचेको थियो मिजले, झापड हानिदिन्छ होइन खतरावाला जेकब फाटुलाई। मैले चाहिँ अब आज यो गयो भनेर सोचिसकेको थिएँ, तर त्यसको लगातारमै यो म्याच स्टार्ट हुन्छ। म्याच क्विकली स्टार्ट हुन्छ, भन्नलाई त्यस्तो खासै केही पनि छैन, हल्का अप्पर ह्यान्ड लिन्छ जेकब फाटुले। अनि अल ग्यास नो ब्रेन्सवाला ठ्याक्क त्यो डायलग भने हुन्छ। सोलो सिकुवाको थिम सङ प्ले हुन्छ, आफ्नो पुरै फ्याक्सनका साथ आउँछ, डिस्ट्र्याक्ट गर्न पनि खोजिरहेको हुन्छ सोलो सिकुवाले यो म्याचभरि। रिङको कर्नरमा हिपले हान्न ला हुन्छ मिजलाई, अनि टोङ्गा लोआ र जेसी म्याटियोले तान्छ उसलाई, अनि सुसाइड डाइभ हानिदिन्छ उनीहरूकै माथि। टाला टोङ्गालाई रिङ पोस्टमा हान्छ, सुपर किक सोलोलाई हान्छ, रिङमा गएर मिजलाई पपअप समोन ड्रप हानेर यो म्याच जित्छ। आफ्नो फिनिसर पनि हानेन जेकब फाटुले। सो म्याच पछि चाहिँ सबैजना आएर अट्याक गर्छ। जिमी उसो आउँछ होइन बचाउनलाई, एक्लै ह्यान्डल गरिदिन्छ सुरुमा चाहिँ, अनि चेयरले टाला टोङ्गाको पछाडि हान्छ, केही नै हुँदैन। अर्को पटक हान्न गएको हुन्छ, बिग बुट हानिदिन्छ। अनि त्यसपछि सबैजनाले जेकब फाटुलाई पक्र्छन्, सोलो सिकुवाले स्पाइक हान्न ला हुन्छ, त्यही पनि जसो तसो फाइट ब्याक गर्छ जेकब फाटुले, सबैलाई अट्याक गरिदिन्छ। चेयरले त्यो रिङको कर्नरमा सोलो सिकोआको टाउकोमा राखेर हान्नको लागि गा हुन्छ। टाला टोङ्गा आएर क्लोज लाइन हानिदिन्छ। त्यसपछि स्पाइक हानेर सोलो सिकोआ, टाला टोङ्गा, टोङ्गा लोआ अनि जेसी म्याटियो स्ट्यान्ड टल गर्छ रिङमा। क्राउडहरूले फक you सोलोवाला च्यान्स गरिरहेको थिए। यिनीहरूको म्याच स्टिल केज म्याच छ नि त समर स्ल्याममा, यो म्याच पनि दामी नै हुनेवाला छ। त्यसपछि कुरा गरौँ आजको main event, Rey Fenix and Andrade versus Wyatt Sicks for the SmackDown Tag Team च्याम्पियनसिपको लागि। स्टोरीमा दम नभए पनि म्याच हेर्नलाई चाहिँ रमाइलो थियो। सो म्याच पनि अब जस क्विकली स्टार्ट हुन्छ भनौँ। अप्पर ह्यान्ड सुरुमै रे फिनिक्स र अन्ड्रादेले लिन्छ। अन्ड्रादेले थ्री ओमिगोस हानिदिन्छ लुमिसलाई। रिङको टपबाट रे फिनिक्सले स्प्ल्यास हान्नको लागि रेडी भएको हुन्छ। जोए गेसी आएर पुस गरिदिन्छ उसलाई। त्यसपछि वाइट सिक्सहरूले एकछिनसम्म अप्पर ह्यान्ड लिन्छन्। जो चारैजनाको पर्फर्मेन्स रमाइलो थियो भनौँ हेर्नलाई। सो म्याचको एन्डिङको कुरा गर्नुपर्दा रे फिनिक्सले लुमिसलाई रिङको बाहिर अट्याक गरिदिन्छ अनि रिङमा अन्ड्रादेले जोए गेसीलाई आफ्नो फिनिसर the message हानेर पिन गरिरहेको हुन्छ। निकी क्रसले रेफ्रीको खुट्टा तानिदिन्छ। डिस्क्वालिफिकेसनमा ड्र हुन्छ यो म्याच। एरिक रोहेन आएर अट्याक गरिदिन्छ होइन अन्ड्रादे र रे फिनिक्सलाई। त्यसपछि सबै ट्याग टिम मेम्बर्सहरू आउँछ, त्यही नै कियोस भइरहेको हुन्छ, अफिसियल्स आउँछ, छुट्याएर आउँछ। मोन्टेज फोर्डले जम्प गरिदिन्छ सबैको माथि, हाई फ्लाइङ मुभ्सहरू सबै, सुपर किक, पुरै भाँड भैलो भइसक्यो होइन त्यहाँ। त्यसपछि निक एल्डिस आउँछ अनि समर स्ल्याममा टिएलसी म्याच अफिसियल गरिदिन्छ। नो डाउट म्याच ब्याङ्गरै हुनेवाला छ। अनि त्यसपछि स्म्याकडाउन अफ एयर जान्छ। सो आजको ओभरअल स्म्याकडाउन मलाई के कस्तो लाग्यो मैले भन्दैन, मैले हजुरहरूलाई छोडिदिएँ। सो तलपट्टि कमेन्ट गर्नु होला, भिडियो मन परेमा लाइक पनि गरिदिनु होला अनि यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। So see you in my next video.